एक गायिकामाथि बलात्कारको आरोपमा कलाकार पल शाह 5 दिनदेखि तनहु हिरासतमा छन्। यो प्रकरणले पछिल्ला दिनमा ठूलो बहस सिर्जना गरेको छ। स्वयं मनोरञ्जन क्षेत्र, चलचित्र क्षेत्र समेत समर्थन र विरोधमा बाँडिएको छ, जसका कारण अदालतबाट म्याद थपिएर प्रहरी अनुसन्धानमा रहेको यो विषय नराम्ररी गिजोलिएको छ। आम चासोका विषयमा चर्चा हुनु स्वाभाविक हो, तर अमर्यादित बहस र सनसनी मचाउने उद्देश्यले सम्प्रेषित कैयौं समाचारले न्याय सम्पादनलाई खलल पुर्याउन सक्दैन भन्न सकिन्न। आजको कार्यक्रममा हामीले केवल तपाईँको चासो सम्बोधन मात्र गर्ने कोसिस गरेका छौँ। यो प्रकरणमा भइ चाहिँ के रहेको छ भन्नेमा पनि सञ्चार माध्यम पक्षका हेडलाइनले गुमराहमा हुनुहुन्छ भने हामी तपाईँलाई त्यति मात्र बताउन गइरहेका छौँ जे भइरहेको छ। यो रिपोर्ट हेर्नुहोस्।
नाबालिका गायिका बलात्कारको आरोपमा कलाकार पल शाह 5 दिनदेखि जिल्ला प्रहरी कार्यालय तनहुँको हिरासतमा छन्। अनुसन्धानका लागि अदालतबाट एक साताको म्याद पाएको प्रहरीले अहिले अभियुक्त शाहको बयान लिने काम गरिरहेको छ। साथै जबरजस्ती गर्ने आरोपका सम्बन्धित प्रमाण सङ्कलन र छानबिनको काम गरिरहेको प्रहरीले जनाएको छ। साथै घटनामा जोडिएका अन्य व्यक्तिसँग सोधपुछ पनि भइरहेको छ। यही नै अहिलेसम्म पल शाह प्रकरणमा कानुनी रूपमा भइरहेको कामको तथ्य हो। यसबाहेक नाबालिका गायिकाले आफू बलात्कृत भएको भन्दै उजुरी गरी पल शाह फरार हुँदा समेत चुप बसेका कलाकारहरू अहिले बल्ल बोल्न थालेका छन्। मूलधारका सञ्चार माध्यमले कलाकारहरूको मौनतामाथि प्रश्न उठाएपछि नायिका रेखा थापा, रिचा शर्मा, पूर्व मिस नेपाल श्रृङ्खला खतिवडा लगायतले गायिकाको पक्षमा बोल्न सुरु गरेका छन्। उसो त सामाजिक सञ्जालमा समेत पल शाह र गायिकाको विषयमा कानुन, तथ्य र अनुसन्धानभन्दा धेरै पर पुगेर आरोप प्रत्यारोप चलिरहेको छ। यसले घटनाको वास्तविकता बाहिर आउनुभन्दा तथ्य र प्रमाणलाई आफू अनुकूलको व्याख्या गर्दै सर्वसाधारणमा भ्रम छर्ने प्रयास भइरहेको देखिन्छ।
दर्शक महानुभावहरू, यस विषयमा यो घटनामा के भइरहेको छ भन्ने बारे जानकारी गराउनको निमित्त हामीसँग ग्यालेक्सी 4K Gandaki प्रदेश ब्युरो प्रमुख उत्तम पौडेल जोडिनु भएको छ। उत्तमजी, स्वागत छ तपाईँलाई। र के भइरहेको छ भन्ने कुरामा सञ्चार माध्यम पछि आफ्ना हेडलाइन, आफ्ना सुविधा अनुसारका विचार विश्लेषणहरू आइरहेको परिप्रेक्ष्यमा हामी तपाईँबाट यही जान्न चाहन्छौँ कि तपाईँ यसलाई अत्यन्त नजिकबाट निहालिरहनु भएको छ, रिपोर्ट पनि गरिरहनु भएको छ। भइ चाहिँ रहेको छ कि यो प्रकरणमा अहिले ताजा अवस्था के छ त्यसबारे जानकारी गराइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
एक्ज्याक्टली, म यति बेला जोड्न चाहन्छु, जुन दिन यो गत आइतबार पल शाहलाई चाहिँ आफै पल शाह चाहिँ जस्तो तपाईँको तनहुँ प्रहरीमा चाहिँ आफै उपस्थित हुनुभयो, त्यो पछाडि विभिन्न सञ्चार माध्यमहरूले आफ्नै तरिकाले हेडलाइनहरू बनाएर आफ्नो तरिकाले विचारहरू त्यसै गरी समाचारहरू राखिरहेका छन्। यो एकदमै त्यो डे वानबाट अथवा आइतबारबाट आजसम्म आइपुग्दाखेरि, बिहिबारसम्म आइपुग्दाखेरि वास्तविकता के हो भन्ने खोज्नका लागि आज हामी जिल्ला प्रहरी कार्यालय तनहुँमा पुगेका थियौँ। उसो त आइतबारदेखि बिहिबारसम्म विभिन्न सञ्चार माध्यमहरू, त्यसै गरी युट्युब चलाउने जुन युट्युब सञ्चार माध्यम र त्यसै गरी पल शाहका आफन्तहरू र त्यसै गरी समर्थकहरूले जिल्ला प्रहरी कार्यालय तनहुँमा बाक्लो उपस्थिति जनाएर नाराबाजी गरिरहेको पनि हामीले हिजोका दिनहरूमा देखिरहेका थियौँ र देखाइ पनि रहेका थियौँ। र यो कुराहरू सबै कुराहरू के हो त भनेर बुझ्नका लागि आज हामी जिल्ला प्रहरी कार्यालय तनहुँमा गयौँ र त्यहाँ के भइरहेको छ र किन यो भइरहेको छ भनेर हामीले बुझ्ने प्रयास गऱ्यौँ। जसअनुसार अनुरूप हामीले के पायौँ भन्दाखेरि जुन यो प्रकरण छ, यो प्रकरण चाहिँ अदालतमा पेश भइसकेको छ अथवा भनौँ न अदालती प्रक्रियामा अगाडि जाने क्रममा रहेको छ र प्रहरीको अनुसन्धान चलिरहेको छ। तर यतातिर हेर्ने हो भने सयौंको सङ्ख्यामा रहेका समर्थकहरू र त्यसै गरी अन्य सञ्चार माध्यमहरू चाहिँ के छन् भन्दाखेरि आफ्नो तरिकाले हेडलाइनहरू बनाइरहेका छन् र वास्तविकता के हो भनेर हामीले आज जिल्ला प्रहरी कार्यालय तनहुँका डिएसपी साहब र त्यसै गरी साथीसित पनि हामीले कुराकानी गरेका थियौँ र उहाँहरूसित पनि हामीले के बुझ्ने प्रयास गऱ्यौँ भने आज हामी जाँदाखेरि सञ्चार माध्यमहरू र त्यसै गरी युट्युब जुन युट्युबरहरू र त्यसै गरी समर्थकहरू कोही पनि हुनुहुन्थेन। हामीलाई एकछिन त अचम्म पनि लाग्यो कि पछिल्लो समय गैँडाकोटमा पनि उहाँको उजुरी परेको अथवा दोस्रो उजुरी परेको भन्ने कुराहरू आइरहँदाखेरि कतै आरोपितलाई चाहिँ गैँडाकोट लगियो कि भन्ने हिसाबले हामी गलत दिनमा आयौँ कि भन्ने हामीलाई भान पनि भयो एकातिर। तर त्यसो रहेनछ, उहाँलाई चाहिँ त्यहीँ कस्टडीमै राखिएको रहेछ र कस्टडीमै हुनुहुँदो रहेछ, पलजी चाहिँ उहाँ कस्टडीमै हुनुहुँदो रहेछ। र जिल्ला प्रहरी कार्यालयका डिएसपी साहबसित त्यसै गरी अन्य मैले दुई चारजनासित पनि कुराकानी गरेँ। त्यो कुराकानी गर्दाखेरि यो घटना जहिले पनि हामी नेपालीहरूको मानसिकता भनेको भिडबाट आदेश दिने र त्यसै गरी न्यायाधीश बन्ने जुन एउटा चलन चलिआएको छ र पक्ष र विपक्षमा उभिनको लागि वास्तविकता नबुझिकन आफ्नो धारणा बनाउनको लागि र त्यसै गरी एक अर्काप्रति गाली गलौज गर्नको लागि सब सम्पूर्ण भनौँ न धेरै जसो अधिकांश नेपालीहरू लागिरहेको परिप्रेक्ष्यमा अहिले यो प्रकरणमा पनि पल र त्यसै गरी जो पीडित भनेकी नाबालिका छन् उनीहरू दुईजनालाई हानि हुने गरेर नोक्सानी हुने गरेर एक अर्काका समर्थक र विरोधीहरू चाहिँ एकदमै व्याप्त रूपमा चाहिँ सामाजिक सञ्जालमा र त्यसै गरी विभिन्न युट्युब माध्यमहरूमा पनि हामीले पाएका छौँ। र त्यो वास्तवमा मैले आज जिल्ला प्रहरी कार्यालयका तनहुँका डिएसपी साहबसित पनि यो कुरा गरेँ, अनुसन्धानको प्रक्रिया कहाँसम्म अगाडि बढेको छ र यो जुन बाहिर भिडहरू जम्मा भइरहेको छ, युट्युबरहरू अथवा तपाईँको विभिन्न सामाजिक सञ्जाल चलाउने त्यसै गरी हरेकका हात हातमा फोन छन्, यो के भइरहेको छ भनेर मैले उहाँलाई सोध्ने प्रयास पनि गरेँ र उहाँलाई सोधेँ पनि। यो भन्दै गर्दाखेरि हिजोको दिनसम्म चाहिँ त्यो एकदमै व्यापक रूपमा चाहिँ त समर्थकहरू र त्यसै गरी आम सञ्चार माध्यमहरू र त्यसै गरी युट्युबरहरू अथवा अन्य जो पनि हुनसक्छ होइन, समर्थकहरू र विरोधीहरू पनि आइरहेको अवस्था थियो। तर यसलाई चाहिँ अब कति दिनसम्म चाहिँ यसरी यसले चाहिँ भोलि अनुसन्धानमा अर्को प्रभाव पार्ने हो कि अथवा चाहिँ भनौँ न दबाब दिने हो कि अथवा हुन्छ नि पीडित र पीडकलाई चाहिँ दुई पक्षलाई नै समस्या हुने गरी फेरि अर्को खाले समस्या सिर्जना हुने हो कि भन्ने हिसाबले आजबाट चाहिँ त्यहाँ आउनको लागि र त्यसै गरी समर्थन अथवा नारा जुलुस गर्नको लागि प्रतिबन्ध जस्तै गरिएको रहेछ र आजबाट चाहिँ त्यहाँ सामान्य भएको स्थिति हामीले पाएका छौँ भने त्यसै गरी अन्य सञ्चार माध्यमहरू पनि त्यति धेरै त्यहाँ चाहिँ हामीले पाएनौँ आजको दिनमा हेर्नु भने।
अब यो यस घटनालाई लिएर विभिन्न प्रमाणहरू भनौँ अथवा विभिन्न दलिलहरू जसले आफ्ना तर्कहरू राखेका छन् त्यसलाई विभिन्न ढङ्गले प्रस्तुत गरिरहेको कारणले गर्दाखेरि दुवै पक्षलाई कतै असर त गरिरहेको छैन न्याय सम्पादनमा, किनभने अदालतले पक्कै पनि निष्पक्ष रूपमा न्याय सम्पादन गर्नेछ भन्ने कुरामा त कुनै विवाद रहेन।
र यो
अहिले हामीले त्यो आशंका गर्नुपर्ने त कुनै गुन्जायस पनि छैन। मतलब त्यसमा हामीले विश्वास गर्नै पर्ने हुन्छ। न्याय प्रणालीमा विश्वास नगर्ने हो भने त यो वास्तवमै एउटा अर्कै कुराकानी गरिरहेका हुनेछौँ हामी। यस अर्थमा जति पनि अन्तर्वार्ताहरू भनौँ, जति पनि क्रियाकलाप चाहिँ त्यहाँ भइरहेको छ तनहुँमा, त्यो क्रियाकलापले दुवै पक्षलाई कतै हानि त पुर्याइरहेको छैन, दुवै या कुनै पक्षलाई फाइदा बेफाइदा हामीले हेर्दाखेरि कतै प्रमाणहरूको यस किसिमको खुल्लम खुल्ला भनौँ न बजारभरि प्रमाणै प्रमाण प्रमाण भन्दै विभिन्न सामग्रीहरू आइरहनु, विभिन्न सामग्रीहरू आफ्ना ढङ्गले प्रस्तुत भइरहनुले कतै दुवै पक्षलाई र समग्र न्याय सम्पादनलाई नै प्रभाव पार्ने त होइन, के पाउनु भएको छ?
त्यो तपाईँले भनेको कुरा एकदमै ठ्याक्कै सही हो यति बेला चाहिँ, किनकि यो जुन भिड छ, जुन हिसाबले चाहिँ तर्क वितर्क तपाईँको क्रिया प्रतिक्रियाहरू आइरहेका छन्, यसले अवश्य पनि तपाईँको न्याय सम्पादन र त्यसै गरी प्रहरी अनुसन्धानमा पनि असर पर्ने चाहिँ सबैले यो हामी सबैले आशंका गरिरहेको विषय हो। यद्यपि मैले प्रहरी अधिकारीहरूसित बुझ्दाखेरि चाहिँ यसले कुनै पनि अब असर पर्दैन भनिराख्नु भएको छ। यद्यपि यो यसरी हेर्ने हो भने प्रहरीले अनुसन्धान गरिरहेको विषयमा ठोस प्रमाण जुटाउनको लागि कसैले सहयोग गरेको छँदै छैन। यसमा मात्र के छ भन्दाखेरि तपाईँको हल्ला र एउटा हुन्छ नि तपाईँको आफ्नो प्रतिशोध अथवा आफूलाई मन परेको मान्छेलाई चाहिँ त सहयोग गर्ने अथवा साथ दिने र समर्थन गर्ने र आफूलाई मन नपरेको मान्छे अथवा आफ्नो विचारभन्दा फरक विचार भएको अथवा आफूलाई चित्त नबुझेको मान्छेलाई कसरी हुन्छ गिराउने भन्ने हिसाबले सामाजिक सञ्जालदेखि लिएर यत्र तत्र सबै ठाउँमा चाहिँ त टिका टिप्पणीहरू भइरहेको हामीले पाइरहेका छौँ। यस बारेमा चाहिँ
मतलब बढी गिजोलिएको छ, चाहे जेसुकै होस् न्याय सम्पादनलाई त प्रतीक्षा गर्नै पर्छ, तर अलि बढी नै गिजोलियो भन्ने जुन एउटा गुनासो आइरहेको छ त्यस्तो देखिएको छ एक हिसाबले।
एकदमै एकदमै यो चाहिँ एकदमै तपाईँको के छ भन्दाखेरि मान्छे पछिका फरक कुराहरू छन् र अहिले चाहिँ हेर्ने हो भने सामाजिक सञ्जालमा र त्यसै गरी तपाईँको युट्युबमा पनि हेर्ने हो भने हरेक मान्छे एभिडेन्सका हिसाबले उभिरहेका छन्, जबकि त्यो विषयमा कन्सर्न छन् कि छैनन् भन्ने कुराहरू अभियसली।
यसले दुवै पक्षका परिवारलाई, उत्तमजी यो बताउनुहोस्, यसले दुवै पक्षका परिवारहरूलाई कुनै न कुनै किसिमको तनाव त दिइरहेको होला, त्यस्तो पनि केही महसुस गर्नुभएको छ अथवा परिवारका सदस्यहरूसँग कसैसँग भेटघाट गर्ने अथवा कुराकानी गर्ने कुनै अवसर पाउनुभयो तपाईँले?
एक्ज्याक्टली हिजो चाहिँ मैले जुन पीडित भने कि नाबालिग छन् उहाँको चाहिँ परिवारका सदस्यहरू बुवा मुवा लगायत उहाँहरूसित पनि भेटघाट गर्ने मौका मिलेको थियो मेरो र मैले उहाँसित पनि हिजो कुरा गरेको थिएँ। यो कुरा गर्दै गर्दाखेरि सामाजिक सञ्जालको गाली यो त्यो जुन हिसाबले आरोप प्रत्यारोपका कुराहरू छन् यसले चाहिँ उहाँहरूलाई पनि प्रताडित बनाइरहेको र यसले हुन्छ नि अब एकदमै अप्ठ्यारो स्थिति सिर्जना भइरहेको र कार्य सम्पादन अथवा न्याय सम्पादन अथवा त्यसै गरी हुन्छ नि अनुसन्धानको प्रक्रियालाई नै अलिकति तोडमोड गर्ने हो कि अथवा भनौँ के सही हो के गलत हो भनेर छुट्याउनलाई नै भोलि कस्तो भन्दाखेरि तपाईँको धेरै धमिलो बनाइसके पछाडि त्यहाँबाट चाहिँ त माछा निकाल्ने हुन्छ नि जुन हिसाबले त्यो खाले स्थिति चाहिँ सिर्जना हुन्छ कि भन्ने उहाँहरूको पनि एक हिसाबले आशंका चाहिँ रहेको थियो।
हो, हस् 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 उत्तमजी, धेरै धेरै धन्यवाद सहभागिताको लागि, जानकारीको लागि।
र यदि उहाँको।
दर्शक महानुभावहरू, यस विषयको पक्ष र विपक्ष भन्दा पनि भइ चाहिँ के रहेको छ भन्ने बारेमा धेरै दर्शकहरूले जान्न खोज्नु भएको थियो र हामीले हाम्रा गण्डकी प्रदेश ब्युरो प्रमुख उत्तम पौडेल मार्फत तपाईँलाई जानकारी गरायौँ, के रिपोर्टहरू प्रस्तुत गऱ्यौँ। कहिलेकाहीँ घटना के हो भन्ने कुरा भन्दा पनि पक्ष र विपक्षका तर्कहरूले गर्दा वास्तविक घटनाबारे नै मानिसहरू गुमराहमा पर्ने सम्भावना समेत रहन्छ। यस अर्थमा सबैलाई धैर्य गर्नको निमित्त अनुरोध गर्न चाहन्छौँ हामी, न्याय सम्पादनमा सक्दो मद्दत सबैले गर्न सकियो भने पक्कै पनि पीडितले न्याय पाउने र निर्दोष नफस्ने वातावरण सिर्जना हुनेछ। त्यसका लागि समाजका हरेक पक्ष जिम्मेवार बन्नुपर्दछ। सञ्चार माध्यमले अझ असाध्यै जिम्मेवार भएर आफ्नो भूमिका निर्वाह गर्नुपर्दछ। त्यो चाहे जुनसुकै सञ्चार माध्यम होस्, सञ्चार माध्यम जो आम सर्वसाधारणसम्म पुग्दछ ती सबै सञ्चार माध्यमहरू उत्तिकै जिम्मेवार हुन सके मात्र यसले न्याय सम्पादनमा मद्दत दिलाउन सक्छ भन्ने भनाइराख्दै आजका लागि कार्यक्रमको निर्धारित समय लगभग सकिएको म जानकारी गराउन चाहन्छु। दर्शक महानुभावहरू, अर्को कार्यक्रममा विभिन्न अन्य रिपोर्टहरू, विभिन्न विषयहरूसहित यहाँहरू समक्ष प्रस्तुत हुने बाचा।